गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आउँदो 19 जुलाईमा 205औं भानु जयन्ती मनाउने भएका छन्। उक्त समारोहमा गोदुनिसले होलीक्रसका छात्र सोमिदा राईलाई सिद्धिनारायण शैक्षिक पुरस्कार, सन्त टेरिजा विद्यालयका छात्र स्वयंका शेर्पालाई आरपी लामा शैक्षिक पुरस्कार प्रदान गरिने भएको छ भने उक्त समारोहमा नै तेजस्विता प्रधान शिवानी गोदलाई गीता चोपडा राष्ट्रिय वीरता पुरस्कारले पुरस्कृत भएकीमा स्याबासी सम्मान जनाइने भएको छ। खरसाङमा माध्यमिक परीक्षामा टप्पर भएकी सन्त जोसेफका छात्र श्रेया छेत्रीलाई पनि सम्मान जनाइने भएको छ।
भानु जयन्ती त गोर्खा दुःख निवारक सम्मेलनको नयाँ कार्यक्रम होइन, तपाईँलाई विदित नै छ। हामीले धेरै वर्ष अघिदेखि नै यो कार्यक्रम गरिआएका छौँ र यो कार्यक्रम जति सक्दो हामीले स्तरीय होस्, अलिक यसले मनोरञ्जन दियोस् भन्ने हामीले चेष्टा गरेका छौँ। किनभनेदेखि भानु जयन्ती जुन मनाइने हामीले गरेका छौँ, मनाइने जुन तरिका छ त्यसमा हाम्रो अलिकति आफ्नै अर्कै विचार छ र त्यो विचार गरेर यसमा जति पनि एउटा स्कलास्टिक हुन्छ, जति पनि यहाँ प्राज्ञिक कामहरू हुन्छन् त्यो चाहिँ जसको जिम्मा छ उनीहरूले नै त्यो काम गरून्। तर गोर्खा दुःख निवारक सम्मेलनमा भने सबै समाजलाई एकत्रित पारेर यसलाई एउटा पर्वको रूपमा, एउटा चाडको रूपमा, एउटा उत्साहको रूपमा हामीले पालन गरिआएका छौँ। र यसपल्टका भानु जयन्तीका हाम्रा संयोजक श्री यहाँ केशव गुरुङ हुनुहुन्छ र यहाँ जति पनि कार्यक्रम छ उहाँले नै प्रायः मिलाउनु भएको छ र उहाँबाट अब तपाईँ के कुरा सुन्नुहोस्।
र सधैँ चाहिँ अब यसपालि पनि हामी भानु जयन्ती मनाइरहेछौँ। र 13 तारिक चाहिँ हामीले किन गर्दैनौँ भने त्यो दिन नेपाली साहित्य सम्मेलन पनि गरिरहेको हुन्छ, अरू जग्गा पनि भइरहेको हुन्छ। यस कारणले उनीहरूसँग पनि एउटा अब क्ल्यास हुन्छ भनेर अब त्यति बेला अब भानु जयन्तीमा कोही यता जाने कि कोही उता जाने हुन्छ भनेर पहिलादेखि नै हामीले यो भानु जयन्ती चाहिँ अलिक पछि नै मनाउने गरिरहेका छौँ। र अब के हुनु भने अब जिग्नेशले भानु जयन्ती पहिलादेखि नै भयो, किनभने यो आन्दोलनको बेलामा पनि जुन चाहिँ भानुभक्तको टाउको काटेको थियो त्यति बेला पनि जिग्नेशले डटेर भानु जयन्ती हामीले मनाएका थियौँ।
हामीले भानु जयन्ती मनाएकै हो,
र भानु जयन्ती मनाउनु हुँदैन भन्ने त कुरै छैन, अब त्यो गर्छै गर्छौँ। र यसपालिको भानु जयन्ती यसपालि हामीले एउटा विशेष प्रकारले अरूभन्दा छुट्टै प्रकारले होस् भन्ने एउटा भानु जयन्ती सोचेको छौँ हामीले। त्यसमा अब सबभन्दा पहिला अब हामीले के गरेको छौँ भने रामायण पाठमा हामीले सेन्ट जोसेफ कलेजका स्टुडेन्टहरूलाई बोलाएका छौँ, नानीहरूलाई उहाँहरूलाई बोलाएका छौँ।
बोलाएका छौँ।
र गीत र कवितालाई चाहिँ के गर्छ योपालि के प्रकारले भने गीत र कविता, गीत फ्युजन, गीताभ्यस्त प्रकारले फ्युजन प्रकारले हामीले त्यसलाई त्यो प्रकारले त्यो दिन हामीले चाहिँ प्रेजेन्ट गर्नुको लागि हामीले त्यो प्र्याक्टिस भइरहेको छ।
अब फ्युजन एउटा गीताव्य हामीले चेष्टा
र त्यो योपालि यो चाहिँ अब दार्जिलिङमा नयाँ हुन्छ होला भन्ने हामीले सोचेको छौँ, आशा पनि गरेको छौँ।
आशा गरेका छौँ हामीले।
त्यो बाहेक हामीले माथि दुईवटा डान्स पनि माथि हामीले त्रिवेणी
बाट उहाँहरू आउनुहुने भएको छ हाम्रो लागि
उहाँहरू आउनु भएको छ, दुईवटा गीत चाहिँ दुईवटा डान्स चाहिँ उहाँहरूले दिने भएको छ। र डान्स पनि एकदम हामीले नेपाली कल्चरलाई नै गरेर बनाउने चेष्टा गरेका छौँ।
चेष्टा गरेका छौँ।
त्यो बाहेक हामीले त्यो बाहेक के गरेको छौँ भने त्यो दिन
यो माध्यमिक र एचएसमा जो जो टपर स्टुडेन्टहरू छन् उहाँको नाम के छ, दुईजना विद्यार्थीलाई पनि हामी वर्षैपछि उहाँहरूलाई हामी एउटा पारितोषिक दिन्छौँ, उत्साह स्वरूप एउटा होइन, र अझै राम्रो गर्नुहोस् भनेर।
टपरहरू छ हामीले
र यसपल्ट को को छन् हायर सेकेन्ड्रीमा
यसपालि माध्यमिकमा 2019को माध्यमिकमा चाहिँ बेसी अङ्क ल्याउने, सार्वजनिक अङ्क ल्याउने चाहिँ होली क्रसको विद्यार्थी छ सुश्री रोमिता राई छ।
माध्यमिकमा
त्यसरी नै उहाँलाई हामीले सिद्धिनारायण शैक्षिक पुरस्कार दिँदैछौँ। त्यसरी नै उच्च माध्यमिक परीक्षामा बेसी अङ्क, एकदम सर्वाधिक अङ्क प्राप्त गर्ने सेन्ट त्रिजा उच्च विद्यालयकी छात्रा सुश्री स्वयंका शेर्पालाई आरपी लामा शैक्षिक पुरस्कार दिइरहेछौँ। त्यसरी नै खरसाङ महकुमाको सेन्ट जोसेफ माध्यमिक विद्यालय होनहार छात्र श्रेया छेत्रीलाई पनि हामीले योपालि सर्वाधिक अङ्क गर्नुमा उहाँलाई पनि हामी एउटा खरसाङ टपर एउटा शुभकामना जनाउँदछौँ।
खरसाङ टपर भएकोमा होइन,
श्रेया चाहिँ योभन्दा अगाडि पनि हामीले भानु जयन्ती गर्दा निबन्ध प्रतियोगिता राखेका थियौँ, त्यस प्रतियोगितामा श्रेया चाहिँ पहिलो पनि भएको थियो। त्यसरी नै अब सम्मान जनाउनुमा योपालि चाहिँ हामीले के गरेको छौँ भने बालिकाहरूमा वीर बालिका जुन चाहिँ उहाँले जुन चाहिँ
गीताञ्जली चोपडा वीरता पुरस्कार जुन छ नि त्यो पाउनु दुईजना
पुरस्कार पाएको थियो, उहाँले जुन चाहिँ अब एउटा दुईजना त्यो ऊहरूलाई रेस्क्यु गरेर लिएर आएको थियो, त्यसमा हामी दुईजना छात्राहरू पनि थिए त्यति बेला, तेजस्वी प्रधान भोटेबस्ती, र उहाँलाई पनि हामीले र त्यो साथसाथै उहाँले शिवानी गोन्द लर्ड कन्भेन्ट दार्जिलिङ, उहाँलाई पनि हामीले वीरता पुरस्कार पाएकोमा चाहिँ उहाँलाई हामीले बधाई सम्मानहरू पनि गरेर गर्दैछौँ हामीले।
बधाई दिँदैछौँ, गर्दैछौँ,
र यो सबै हामीले चाहिँ कहाँ गर्दैछौँ, हामीले चाहिँ पद्मा देवान हाम्रो जुन रङ्गमञ्च छ त्यहीँ गर्दैछौँ।
त्यसैमा गर्दैछौँ।
र अरू कुरा के भने यहाँ विद्यार्थी सबै स्कुलका विद्यार्थीहरूलाई कमसेकम हामीले 20जना 20जना होइन त्योभन्दा विद्यार्थीहरूलाई पनि हामीले बोलाएका छौँ।
सबै बोलाएका छौँ।
र विशेष गरी चाहिँ हाम्रो जिडिएनएस जति पनि सदस्यहरू छ उहाँहरूलाई चाहिँ त्यो दिन चाहिँ जसो गरेर पनि आए त्यो यसै जनाउँदै त्यो दिन गर्दछौँ।
यसै मार्फत, यसै च्यानल मार्फत हामी तपाईँहरूलाई आउनुहुने अनुरोध गर्दैछौँ। र अर्को चाहिँ के छ भने योपालि जो कविता हामीले 5 जना 7 जना छानेका छौँ, उहाँहरू चाहिँ कवयित्रीहरू मात्रै हुनुहुन्छ यसपालि। योपालि अरू होइन, हाम्रो एकदम सिनियर मोस्टदेखि लिएर जुनियर मोस्टसम्म हामीले 5 जना 7 जना छानेका छौँ। चाहिँ हाम्रो अब शुक्रबार 19 तारिक 11 बजीको हाम्रो कार्यक्रम छ।
19 तारिक शुक्रबार 11 बजे कार्यक्रम हुँदैछ हामीलाई। र यसमा त।
यसमा गोर्खा दुःख निवारण सम्मेलनको तर्फबाट सबै नै सदस्यहरूलाई हामी आइदिने अनुरोध गर्दछौँ र जति पनि विद्यार्थीहरूलाई हामीले निम्तो पत्र पठाएका छौँ स्कुलहरूलाई, उहाँहरू निश्चय पनि धेरै आइदिनुहुन्छ हामीले आशा गरेका छौँ। र तपाईँहरू सबैको आगमनको प्रतीक्षा गरिरहेको गोर्खा दुःख निवारण सम्मेलनको तर्फबाट हामी फेरि पनि एकपल्ट तपाईँहरूलाई आह्वान गर्दै हाम्रो भनाइ शेष गर्छौँ।